तिम्रो त्यो संसद भवन चारैतिरबाट घेरा हाल्नेछन्, त्यो घेरा हाल्ने सङ्केत स्वरूप आज हामीले मसाल जुलुस गरेका छौँ। त्यसकारण हामी भन्न चाहन्छौँ, खबरदार अमेरिकी साम्राज्यवादका दलालहरू, हामी भन्न चाहन्छौँ अझै पनि क्रान्तिकारी युवा विद्यार्थीहरू जिउँदैछन्, आफू मर्न तयार छन्, तर यो देश बेच्ने छैन। त्यस कारणले यो देश बेच्न लालायत भएका ती दलालहरूलाई हामी यही सडकमा ल्याएर खरानी बनाउनको निमित्त आज मसाल जुलुस गरेका छौँ। त्यसकारण हामी तिनीहरूलाई चुनौती दिन चाहन्छौँ, यो साँझको बेलामा हामी तिनीहरूलाई खबरदारी गर्नको निमित्त र भोलि देशैभरि युवा विद्यार्थीहरूलाई, आम जनसमुदायहरूलाई सडकमा उत्रिनको निमित्त अपिल गर्नको निमित्त आज हामी यो कार्यक्रम गरिराखेका छौँ। तसर्थ सबै साथीहरूले देशभरिबाट आम रूपमा अखिल क्रान्तिकारी र वाइसिएल नेपाल मात्र होइन, आम जनसमुदायहरूलाई हामी अपिल गर्नको निमित्त यो कार्यक्रम गरिराखेका छौँ। तसर्थ यो हामीले मसाल जुलुसमा आफ्नो संक्षिप्त भनाइराखिदिनको हुनको निमित्त अनेरा संयुक्त क्रान्तिकारीका नेता कमरेड मिलन एमसीलाई अनुरोध गर्दछु।
सदनमा टेबल गर्न लागिराख्दाखेरि आज सांकेतिक रूपमा हातमा मसाल बोकेर यो मैदानमा उपस्थित हुनुभएका न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय आन्दोलनकारी साथीहरू, आज नेपालको राष्ट्रिय स्वाधीनतामाथि फेरि एकपटक हमला हुन खोजिराखेको छ। खास गरी देउबा सरकार, आज हामी पनि यही सरकारमा छौँ, तर हामीले भनिराखेका छौँ कि हामीलाई, नेपालका युवाहरूलाई, नेपाली जनताहरूलाई, नेपालका लाखौँ लाख तमाम न्यायप्रेमी युवाहरूलाई आज एमसीसी स्वीकार्य छैन। तर आज नेपाली जनताको भावना विपरीत नेपालको राष्ट्रिय स्वाधीनतामाथि हमला गर्दै देउबा सरकारले भोलि केही मिटर अगाडि रहेको बीआइसीसी भवनभित्र एमसीसी टेबल गर्न लागिराखेको छ। हामीले आज यो मध्याह्नमा हातमा मसाल बोकेर यो आन्दोलनको मोर्चाबाट भनिराखेका छौँ कि देउबा सरकार, देउबा त्यसै गरी आज न भाले न भवनभित्र हुनेछन्। म यो कुराको पनि चुनौती दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
धन्यवाद साथीहरूलाई। अब संक्षिप्त रूपमा आफ्नो महत्त्वपूर्ण भनाइराख्न म एसियन नेपालका नेता प्रकाश पाण्डे प्रकटलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक लगायत सबै कमरेडहरूलाई अभिवादन। कमरेडहरू, यो आज साँझ भोलि हामीले सदनमा अहिले शेरबहादुरले गर्न लागेको एमसिसीको टेबलको विरुद्धमा भोलि 12 बजे यही ठाउँमा त्यो टेबल गर्न नदिनको निम्ति त्यसको विरुद्धको स्वरूप यो साङ्केतिक मसाल जुलुस निकालिराखेका छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी सबैले बुझेका छौँ, सार्वभौम सत्ता सम्पन्न नेपाललाई सिआइएको एजेन्टहरूले जो सिंहदरबारभित्र सिआइको एजेन्टको रूपमा छिरेको नेपाली प्रतिनिधि भन्ने एमसिसीका दलालहरूको विरुद्धमा युवा विद्यार्थी एकजुट भएर हामी सिंहदरबारभित्रैबाट उनीहरूलाई कुटेर बाहिर नाङ्गे झार बनाउन हामी तयार भएका छौँ।
ल त्यहाँ उनीहरूलाई सम्झाउनु, अनि तपाईँ निस्किनु नि त, म यहाँ कार्यक्रममै छु है।
हामी यो पनि चुनौती दिन चाहन्छौँ कि हामी नेकपा माओवादी केन्द्र सम्बद्ध युवा विद्यार्थीहरूले भोलि नेकपा माओवादीले समेत पनि यदि कदम कदाचित एमसिसीको पक्षमा गर्छ भने हामी त्यो नेताको विरुद्धमा पनि आगो ओकल्नको निम्ति तयार छौँ भन्ने कुरा म आम विद्यार्थी युवा साथीहरूको माझ राख्न चाहन्छु।
तिनीहरूलाई चाहिँ राख्नु है।
मैले अन्तमा फेरि पनि भोलि 12 बजे एमसिसी टेबलको विरुद्धमा यही ठाउँमा बानेश्वरमा उपस्थित हुनको निम्ति सबै युवा विद्यार्थी साथीहरूलाई हार्दिक अपिल गर्दै आज सहभागी हुने तपाईँ सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। अभिवादन।